पीडितमा परेका जनताहरूको रेखदेखदेखि लिएर भइपरि आउने समस्याको समाधान गर्नुपर्नेमा आफ्नै वरिपरि आसेपासेमा मात्र निर्लिप्त भएर बिताइरहेको छन्। यो अत्यन्त निन्दनीय छ। यसको लागि अब सबै जनता मिलेर नेताको विरुद्धमा लड्नुपर्छ। नेताहरू अत्यन्त खराब मनोवृत्तिमा आफ्नो आसेपासेकोलाई मात्रै के अरे यसो भरपूर्ति गर्ने ओर्नेदेखि लिएर सम्पूर्ण काम चाहिँ अव्यवहारिक देखिएको छ।
सरकारको धेरै कमजोरी नै हो, एकदमै लापरवाही हो। किन भन्दाखेरि अहिले राजावादी सडकमा छन्, शिक्षक जस्ता यो देशका चाहिँ राष्ट्रका गहनाहरू सडकमा छन्, आन्दोलित छन्। कुनै पनि मुद्दाहरूमा चाहिँ केन्द्रित नभएर आफ्नो एकतर्फी दम्ब देखाएर सरकारको एकदमै लाचारीपन देखाइरहेको छ अहिले। यसमा चाहिँ सरकारकै कमजोरी हो, केही पनि भएको छैन। अहिलेको सरकारले कुनै पनि मुद्दाहरूलाई चाहिँ कुनै पनि मुद्दालाई केन्द्रित उसमा राखेर चाहिँ उसले चाहिँ कहिल्यै पनि जनताको चाहिँ अपहेलनाभन्दा अरू केही पनि भएको छैन। कुनै मुद्दामा पनि उसले चाहिँ बोलाउने, टेबल टक गर्ने, वार्ता गर्ने, संवाद गरेर चाहिँ समस्याको हल गर्नेतर्फ सरकार केन्द्रित छैन, खालि आफ्नो एउटा राजनीतिक दम्ब मात्रै देखाइरहेको छ।
होइन, उहाँहरू यो जनताको मुद्दा भन्दा पनि आफ्नो स्वार्थको लागि लड्नु भएको छ। उहाँले जति पनि गर्नुभएको छ, उहाँ जुन कानुन बनाउने ठाउँमा हो नि, कानुन उहाँले अहिलेसम्म यो 3 वर्ष जस्तो कार्यकालमा 4-5वटा कानुन पनि उहाँले बनाउन सक्नु भएको छैन। भनेपछि उहाँहरू आफ्नो एउटा नितान्त व्यक्तिगत स्वार्थको लागि लड्नु भएको छ, जनताको लागि उहाँहरूले हेर्नुहुन्न। विदेशतिर हेर्नुहुन्छ भने म भर्खर अलि विदेशतिर गएर आएको हो, त्यहाँको जुन कानुन र जुन संसद हेर्ने हो भने उहाँका जुन मानिसहरूका जुन एउटा संसदलाई हेर्ने, त्यहाँका चाहिँ प्रविधि हेर्ने हो भने नेपाललाई हेर्ने चाहिँ चाहँदैन। यिनले कहिले पनि देश विकास गर्नतिर लाग्दैनन् र कसैको पनि जुन मुद्दाहरूलाई, इस्युहरूलाई उहाँहरूले उठाउने एडजस्ट गर्नुहुन्न उहाँहरूले। त्यस्तो अवस्थाहरू छ।
नेता भने चाहिँ कस्तो रहेछ भने मैले बुझेको चाहिँ तपाईँको 20 वर्ष अगाडि भएको घटना र 20 वर्ष पछाडि के हुन्छ भनेर वर्तमानमा चाहिँ उसले चाहेको बेलामा, खोजेको बेलामा मान्छेहरू सजिलैसँग बटुल्न सक्ने एउटा चाहिँ सृष्टिको सबभन्दा सुन्दर नेतृत्वकर्तालाई हामी नेता भन्दो रहेछौँ। तर हाम्रो नेताहरूमा चाहिँ त्यो संस्कार, त्यो सरकारहरूमा त्यो संस्कारको विकास हुन पटक्कै सकेको देखिन्न। सायद त्यही पृष्ठभूमिले होला धेरै पढे लेखेको मान्छेहरूलाई पनि अलिकति राम्रो ठाउँमा पुग्यो, म राम्रो गर्छु भन्यो भने उहाँहरूलाई चाहिँ सत्ताबाट हटाएर अनि आफ्नै चाहिँ आफूलाई सजिलो हुने, पाएक हुने चाहिँ कानुन नियमहरू बनाउने र जनताका मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्ने सरकार छ।
जो राजनीति गरेका थिए त्यो अनुसार नगएर अहिले सत्ता स्वार्थमा, सत्ता लिप्सामा चाहिँ अल्झिएका छन्। त्यो चाहिँ राम्रो कुरा होइन। र राजनीतिक दलहरूले जब देशलाई चाहिँ संविधान अनुसार समावेशिताको सिद्धान्त अनुसार चाहिँ नि संविधान निर्माण गरिसकेपछि सबै तह र तब्काका जनताहरूलाई, मानिसहरूलाई राज्यका सञ्चालन प्रक्रियामा समावेश गर्ने नीति लिइसकेपछि अब यो फेरि बहुमतीय प्रणाली पनि सँगसँगै लगेको छ। यो चाहिँ विरोधाभासपूर्ण छ। सहमतीय, समानुपातिक, समावेशी सरकारको सिद्धान्त अपनाइसकेपछि अब फेरि बहुमत पनि ल्याउनु चाहिँ त्यो विडम्बनापूर्ण छ कि बहुमतीय प्रणालीमा जानुपर्छ, जसले बहुमत ल्याउँछ त्यो नै शासन गर्नुपर्छ। के भनेपछि सहमतीय प्रणालीमा गइसकेपछि सबै राजनीतिक दलहरूले सहमतिमा गएर शासन गर्नुपर्छ, बहुमतीय प्रणालीलाई खारेज गर्नुपर्छ।